हार्दिक नमस्कार तथा अभिवादन, शुभ बिहानी। आज हामी सिन्धुली माडीबाट काठमाडौँतर्फ लागिरहेका छौँ। नेकपा एमाले गाेलन्जाेर गाउँपालिका काठमाडौँ सम्पर्क मञ्चको कार्यक्रममा हामी यात्रा गरिरहेका छौँ।
आदरणीय दर्शकवृन्द, हार्दिक अभिवादन तथा नमस्कार। आज हामी गाेलन्जाेर गाउँपालिका सिन्धुलीबाट हामी काठमाडौँतर्फ हिँडिरहेका छौँ। हामी काठमाडौँमा बस्ने र सिन्धुलीको गाेलन्जाेर गाउँपालिका घर हुने आदरणीय कमरेडहरूको बिचमा नेकपा एमाले गौरवशाली पार्टी, देशको जनताको प्यारो पार्टी नेकपा एमालेको हामी सिन्धुली गाेलन्जाेर गाउँपालिका सम्पर्क मञ्चको कार्यक्रममा लागिरहेका छौँ।
ऊ त्यो चाहिँ यो गोविन्द उयो छाप्राभन्दा उताको त्यो भर्खर बन्दै गरे। त्यही।
आदरणीय दर्शकवृन्द, हामी काठमाडौँ आइसकेका छौँ। हामी काठमाडौँको अहिले भक्तपुर स्थित हामी अहिले ठिमीतिर लागेका छौँ। त्यसपश्चात हामी काठमाडौँ भ्यालीमा झरिसक्यौँ। अब हामी कार्यक्रम स्थलतिर जाँदैछौँ। आदरणीय कमरेडहरू, पक्कै पनि हामी कमरेडहरू, हामी नेकपा एमाले गाेलन्जाेर काठमाडौँ सम्पर्क मञ्चको चौथो अधिवेशनतर्फ लागिसकेका छौँ। यहाँहरूले हेर्न सक्नुहुन्छ।
लागि पार्टी केन्द्रीय कमिटिका सदस्य तथा सिन्धुली जिल्ला इन्चार्ज आदरणीय कमरेड मनोजजङ थापाज्यूलाई म हार्दिक अनुरोध गर्दछु। त्यसै गरी विशिष्ट अतिथिको आसन ग्रहण गरिदिनु हुनका लागि पार्टी केन्द्रीय कमिटिका सदस्य तथा प्रतिनिधि सिन्धुली प्रतिनिधि सभाका इन्चार्ज आदरणीय कमरेड गणेश कुमार पहाडीज्यूलाई म हार्दिक अनुरोध गर्दछु। अतिथि आसन ग्रहण क्रममा फुयाजीलाई म हार्दिक अनुरोध गर्दछु।
कमरेडहरू, आजको प्रमुख अतिथि केन्द्रीय सदस्य तथा जिल्ला इन्चार्ज मनोजजङ थापाबाट आजको कार्यक्रम उद्घाटनतर्फ लागिरहेका छौँ। यहाँहरूले उद्घाटनतर्फ यहाँहरूलाई लाँदैछौँ, हेर्न
त्यसै गरी अतिथि आसन
वाचा गरौँ, जब जगको मार्गदर्शनमा समाजवादको आधार निर्माण गरौँ।
सक्नुहुनेछ।
नेपाल कम्युनिस्ट पार्टी एमाले, नेकपा एमाले गाेलन्जाेर काठमाडौँ गाउँपालिका सम्पर्क मञ्च सिन्धुलीको चौथो गाउँपालिका सम्मेलन उद्घाटन सत्र सुरु भयो।
ग्रहणका लागि म हार्दिक अनुरोध गर्दछु।
कमरेडहरू, सम्पर्क मञ्चको कार्यक्रममा आउनुहुने अतिथिज्यूहरूलाई उहाँहरूले स्वागत गर्दै हुनुहुन्छ। स्वागत गर्ने क्रममा रुद्राक्षको माला लाएर स्वागत गरिरहनु भएको कुरा यहाँहरूलाई जानकारी गराउन चाहन्छु। कमरेडहरू, नेकपा एमाले गाेलन्जाेर गाउँपालिका काठमाडौँ सम्पर्क मञ्चको चौथो अधिवेशनमा शुभकामना मन्तव्य दिने क्रम जारी रहेको छ।
चौथो सम्मेलनको शुभकामना मन्तव्यमा जुन मलाई मञ्चमा बोलाएर दुई शब्द राख्ने अवसर दिनुभएकोमा म आयोजक पक्षलाई
हाम्रा पूर्व माननीय कमरेड गणेश कुमार दाई, त्यसै गरी केन्द्रीय कमिटीका सदस्य सुभाष दाई लगायत अन्य सदस्यहरू को हिसाबले तपाईँहरूले दिएको जिम्मेवारी, तपाईँहरूको सल्लाह सुझाव अनुसार नै अघि बढ्नेछ। त्यसरी अहिले नयाँ नेतृत्वमा हामी मेरो नेतृत्वपछि बद्री विक्रम कार्की आउनु।
उक्त सम्मेलनका आदरणीय अध्यक्ष कमरेड, यस कार्यक्रमका प्रमुख अतिथि नेकपा एमाले केन्द्रीय सदस्य तथा सिन्धुली जिल्ला इन्चार्ज कमरेड मनोजन थापा, त्यसै गरी केन्द्रीय कमिटीका सदस्य कमरेडहरू, प्रदेश कमिटीका सदस्य कमरेडहरू, जिल्ला कमिटीका अध्यक्ष, उपसचिव लगायत जिल्ला कमिटीका सदस्य कमरेडहरू, सम्पर्क मञ्चका केन्द्रीय विभाग, प्रदेश सहभागी हुनुभएका आदरणीय दाजुभाइ दिदीबहिनी कमरेडहरू सबैमा गाेलन्जाेर गाउँपालिकाको तर्फबाट नमस्कार व्यक्त गर्न चाहन्छु। यो वास्तवमा सम्पर्क मञ्च भनेको मलाई के लाग्छ भने विगत 47-48 सालबाट काठमाडौँमा बसोबास गर्ने देशभरिका 75 जिल्ला, तत्कालीन 75 जिल्लाका काठमाडौँमा विभिन्न पेसा व्यवहार सचिव कमरेड मदन भण्डारीको प्रभावबाट मदन भण्डारी नेकपा एमालेको सङ्गठन विस्तार गर्ने क्रममा सम्पर्क मञ्चको तत्कालीन अवस्थामा ज्यादै महत्त्वपूर्ण योगदान रहेको थियो। गर्न चाहन्छु, हाम्रै जिल्लाको सन्दर्भमा पनि महाभारत उत्तरपट्टि नेकपा एमालेको सङ्गठन भनेको अत्यन्त न्यून र अत्यन्त कमजोर अवस्था थियो। तर मैले फेरि दोहोऱ्याएँ, तत्काल सम्पर्क मञ्चका पक्षमा हामी लाग्नुपर्छ भन्ने ज्ञान छर्ने अभियानमा यो सम्पर्क मञ्चको महत्त्वपूर्ण तत्कालीन अवस्थामा भूमिका रह्यो।
एउटा सङ्ग्राम, एउटा रणमैदानमा होमिने होइन, जुन चाहिँ अब त्यो नियमित प्रक्रिया अनुसार जाँदाखेरि हामी चुनाव।
सङ्गठनपछि सङ्घर्ष हुन्छ, सङ्घर्षपछि फेरि एकता हुन्छ र त्यसपछि विकासको प्रक्रियामा हामी अगाडि बढ्छौँ। र अहिले पार्टीले खोजेको, अब अहिले तपाईँलाई मार्क्सवाद लेनिनवाद सिकाएर हुँदैन, तपाईँलाई चाहिँ जनताको बहुदलीय जनवाद मात्रै सिकाएर पनि हुँदैन। अहिले हामीलाई विकास सिकाउनुपर्छ पार्टीले, र हामीलाई चाहिएको छ विकास र रोजगारी। हाम्रो समस्या भनेको कुरा मैले सुनाएको मात्रै हो, यसको।
हाम्रो पार्टी नेकपा एमालेका केन्द्रीय सदस्य कमरेडहरू, केन्द्रीय सल्लाहकार कमरेडहरू, पार्टी प्रदेश कमिटीका कमरेडहरू र उपस्थित सम्पूर्ण कमरेडहरूमा हार्दिक अभिवादन, नमस्कार। सर्वप्रथम म यो सम्मेलनको सफलताको लागि शुभकामना दिन चाहन्छु। सम्मेलन सम्पन्न गरेर बन्ने जो नयाँ कमिटी हुन्छ, त्यो नयाँ कमिटीले
गर्नेछौँ। भोलि प्राप्त गर्नको लागि हाम्रो इच्छा शक्ति हाम्रो जो हुनु पर्यो, हाम्रो दृढ इच्छा शक्ति हुनु पर्यो। नेकपा एमाले त्यसको लागि अहिले काफी कार्यक्रम योजना लिएर आएको छ। सुखी नेपाली समृद्ध नेपाल बनाउने अभियानमा छ। म तपाईँहरूलाई आग्रहको रूपमा चीनको पछिल्लो पल्ट माओसेतुङले जुन क्रान्ति गर्नुभयो र पछिल्लो पल्ट डेङ सियाओपिङले जुन कल्पना गरेर संसारमा 2030मा नेपाललाई धनी बनाउने जुन खालको उहाँको योजना थियो, त्यो अनुसारले आज चीन समृद्ध भएको छ।
कुरा छ। उहाँले पनि त्यो भूमिका निर्वाह गर्नुहुनेछ र उहाँको संसदको अस्तिको सम्बोधन पनि
अध्ययन लगायत विभिन्न उद्देश्यका साथ राजधानीमा गोलन्जोरबाट राजधानीमा आएर एक आपसमा दुःख सुख साटासाट गर्ने उद्देश्यका साथ छरिएर बसेको हाम्रो शक्तिलाई सङ्गठित गर्ने एमालेको मार्गदर्शक सिद्धान्तलाई अक्षरशः पालना गर्दै पार्टी सङ्गठनलाई मजबुत बनाउने कुरामा होस् र गोलन्जोरमा गर्नुपर्ने विकास निर्माण।
कुरा छ। उहाँले पनि त्यो भूमिका निर्वाह गर्नुहुनेछ र उहाँको संसदको अस्तिको सम्बोधन पनि।
कम्युनिस्ट पार्टी एकीकृत मार्क्सवादी लेनिनवादीको गाेलन्जाेर काठमाडौँ गाउँपालिका सम्पर्क मञ्चको पदको जिम्मेवारी लिइरहेको अवसरमा प्रतिज्ञा गर्दछु कि म मार्क्सवाद लेनिनवाद।
सम्पर्क मञ्च गोलन्जोरको काममा क्रियाशील र प्रतिक्रियाशील भई काम गर्ने।
हामी प्रमुख अतिथि लगायत अतिथिज्यूहरूलाई खादा लगाएर